गएको है सम्झिने। कहाँ गरेको हजार त। आमा, केटा।
नमस्कार।
नमस्ते, नमस्ते, सेवारो, टासी देलेक, जोजोलोपा, जय मासी, सेवाग्ने, जय प्रेम।
बिर्तामोडबाट बर्खान्तामा आएका थियौँ, अब फिदिम।
हो, यो जेठा। कति? मर्निङ, नमस्ते, सेवारो। हजुरलाई सेवा, हजुरलाई सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि फेरि तपाईँहरूमाझ आइपुगेको छु। अनि आजको दिन कसरी के बित्दैछ, त्यस्तै गरेर बित्दैछ मेरो। आउने जाने क्रम चलिरहेछ। हजुरले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् है, माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। अनि आजको मेरो भ्लग चाहिँ यहीँबाट स्टार्ट गर्दैछु। आजको मौसम अलिक चिसो चिसो छ र पनि हाम्रो चाहिँ यस्तो ठुल्ठुलो बाँस जत्रो ठुल्ठुलो पनि पाइन्छ साथी। यो चाहिँ परेङ हो, यति धेरै ठुल्ठुलो पाइन्छ साथीहरू। यो चाहिँ तलको यो ट्याङ्की चाहिँ हाम्रो नौमी डाँडाको खानेपानी ट्याङ्की हो। नौमी डाँडा, सुर्के सबैको यो खानेपानी ट्याङ्की हो। तर यसको मन चाहिँ यहाँबाट लिएको छ। यो मन चाहिँ यहाँ माथिबाट गरेको छन्। यो मन सफा छ, तर यसको माथि पनि मन छ यसको। यो है साथी, यहाँ चाहिँ नौमी डाँडादेखि, नौमी डाँडाको पानी खाने, हाम्रो नौमी डाँडामा पानी खाने मन। अन्त दुध चाहिँ यसरी बाटोमा राखिराख्यो, अनि यहाँ आएर ब्यागले लगेर जान्छ साथी। यस्तो छ हाम्रो चाहिँ, बाटो बाटो दुध हुन्छ। म चाहिँ अब मेरो हिजो गाडी राखेको ठाउँमा आइपुग्न लागेँ। यो चाहिँ भर्खर कटिङ भएको रोड हो यो। यस्तो छ है रोडहरू, तल जाने हो यो रोड हो, भर्खर कटिङ भएको। पहिला सानो टर्निङ थियो, टर्निङ खासै पुग्दैन थियो, अझ लगभग टर्निङ पुग्ने हिसाबको भएको छ। आजको चाहिँ यस्तै छ। यस्तो छ आजको चाहिँ। यो पहिला नौमी डाँडा जाने बाटो, हिँडेको बाटो। अनि यो चारखोले भनेर चिन्छ, चारखोलेको घर हो, चारखोले बाबाहरूको। अहिले यहाँ चाहिँ छोरा मात्रै छन्। यो कान्छाको हो, यो जेठाको। ल, यस्तो छ। यो पहिला हाम्रो बाजेहरू खाजा खाने घरहरू। गाडी भगाउन आइपुगेको छु। मेरो गाडी चाहिँ यहीँ छोडिरहेको थिएँ, त्यो आज गाडी भगाउन आइपुगेको छु। अब स्टार्ट गरिरहेको छु। अब यहाँदेखि चाहिँ हाम्रो फिदिमको यात्रा हुँदैछ। ल मान्छे त तिमी पहिला हिँडे क्या, भागेको क्या तिमी? तिमी बुढा घर गएको जस्तो छ त, पुरै डोको सोको, डोको सोको बोकेर, भारी सारी बोकेर। बा भागेको नि, पछि मलाई बाबुले नि दाजुले नि मार्ला नि ल।
झोलाको जिप्रै चुट्टी गयो यहाँ माथिको।
कहाँको?
यस्तो गरेर गर्नु न।
ल। एकछिन यहाँ सेकेन्ड बसेको अगाडि खाली हुन्छ कि एकछिन अब क्रसमै बस्छ। यता एकछिन यता। यहीँ बस एकछिन, झरिहाल्नुहुन्छ हाम्रो भान्जी।
यता?
अँ, हो, त्यो बस्नु एकछिन, भान्जी झरिहाल्छ ल। अब हामी लाग्यौँ है फेरि, होइन कान्छा काका?
लाग्यो, लाग्यो।
ए मामा, मेरो फोटो चाहिँ
नखिच्नु है।
मैले फोटो खिच्छ भनिहाल्नु। आज नौमी डाँडा पनि आइपुग्यो।
ए, अहिले पुरा
यहाँ हाम्रो एउटा केटा पनि आइपुग्यो। के छ भन्नु? ल स्कुले हो, पैसा ल्याऊ त यहाँ, भाडा। लु भाडा ल्याऊ, तिमीहरू खाजा खानेपछि। के छ भन्नु?
मेलाको लागि यसो अब सहयोग गर्नुभएको तपाईँको।
कुन मेला?
होइन, हमको पैसा।
ए, कति? 100 रुपियाँ?
यस्तो अब कतिसम्म हुन्छ?
ल, ल। 500 हजार?
सकेसम्म तपाईँले कति हुन्छ?
ल, ल, 500 चाहिँ आशा गर्नु। भाइ, ओ केटाकेटी भाइ। तपाईँ चाहिँ कहाँदेखि पो आउनुभएको अरे? बाबुको पर्खान्ती?
बिर्तामोडबाट बर्खान्तामा आएका थियौँ, अब फिदिम नगरपालिका 2 मा जाँदैछौँ।
ल, ल, अब दाजु घरमा होइन?
दाजुका घरबाट आफ्नो घरमा पाँचैवटा।
ल ल ल।
अलिकति चोट लागेको चाहिँ कहिले जान्थ्यो?
मसिना तिमीर
ल, हाम्रो दिदी पनि जाँदैछौँ हामी फेरि सुगर चेक गर्नु।
जाँदैछ है, सुगर चेक जानु गर्नु।
चन्द्रेको मै चन्द्रे केटा हेरे पछि आमालाई पनि। Hello hello.
उता त हेलो भन्दैछ। यता त भिडियो नबनाऊ।
त्यस्तै काम चल्दैछ अलकत्रा। जाँदा हुन्छ। ल, दमादम रहेछ होइन।
बनाउने पो रहेछ है यो।
यो त अलकत्रा हो नि त। छोराको बाउ भएर मात्रै खुसी छैन हजुरले।
छोरा हुँदैन सानो धम्की दिएको।
छोराको बाउ भएर माछा त बोली नसक्नु छ यो बुढा साझन जाँठ खुसीले र गदगद माछ ए खुसीले गदगद जाँठा दाजु। अवश्य छोरा बनाउन भनेको मैले अस्ति।
ब्रान्डले नै त्यो डुबाउने रहेछ। अनि चारवटा यत्रो यत्रो लेखेको रहेछ महिनामा दुई बेला।
खाइहाल्छ होइन।
अब भ्लग बनाउनु।
बियर चाहिँ खै त, बियर नखाएर।
सुरु भइरहेको छ त, जाँदैछ त्यहाँ होइन।
साह्रै मिठो पाउँदो रहेछ यहाँ त, मैले त खाइदिएँ पो त।
कति
दही पनि पाउँछ है चिसो।
सबै।
200 रुपियाँ।
मैले नि
नमस्कार।
तँलाई बियर खाने मान्छे यस्तो खाँदा चित्त बुझ्छ? बियर चाहिँ खाऊ न केटा हो योभन्दा चाहिँ। यसले चाहिँ यो बियर खान्छ र मलाई रेड बुलमा कति?
10 वर्ष भइसक्यो रेड बुल खान थालेको, जाँड रक्सी भनेको केही खाएको छैन अहिलेसम्म।
छोरा भएपछि सुत्दैछ।
छोरा होइन, मैले 10 वर्षदेखि जाँड
छोरा भएपछि सुत्दैछ।
रेड बुल खाने।
यो छोरा भएपछि सुतिरहेको हेर्नु न यहाँ।
अब यस्तो खाएर म झनै मरेको।
लु, दसैँ लाग्छ, दसैँ होला सब। के हो तिम्रो मृग जस्तो मान्छे त छोरा होइन त होइन है? कहाँ गरेको अन्जार त आम्मो केटा त खरो यता झन् मात्र मान्छे। ल, यहाँ मान्छे पर्खे सानो होइन। ल यस्तै छ। के भयो बुहारीलाई चाहिँ? बुहारी पनि हेर। ल गएको है सम्झिने बुहारीहरू सबैजना बाई बाई। फुच्चे कहाँ हिँडेको? हँ, कहाँ हिँडेको? घर हिँडेको? भाडा ल्यायो केटा अब? हँ, भाडा कति भएछस्? हँ, भाडा सकिन्छ नि त। हेलो साथीहरू, आज यस्तै यस्तै भयो दिनमा। फिदिम गयो आइयो, के कस्तो भयो साथीहरूलाई भिडियो मन परे लाइक सब्सक्राइब गर्नुहोला, मन नपरे पनि कमेन्टहरू गर्नुहोला साथी हो। आज चाहिँ फिदिम पुगेर पनि आइयो, हल्का फुल्का भिडियो सिडियो गरिएको छु। आज कस्तो के भयो हजुरले मलाई कम्प्लेन गर्नु पर्यो, कस्तो के गर्नु पर्यो, सबैजनाले मलाई माया गरिदिनु पर्यो है। मेरो भिडियोमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नुपर्छ है साथीहरू सबैजनाले। म चाहिँ गाडी कुदाउँदै भए पनि गर्दैछु, मेरो यसो युट्युब च्यानलहरू पनि सब्सक्राइब गरिदिनु होला है। कान्छी दोकान पनि आइपुगेँ म। ओके बाई, अब नेक्स्ट भिडियोमा भोलिको भिडियोमा भेटौँ है साथीहरू सबैजना। आजलाई चाहिँ यति नै भन्दै म चाहिँ बिदा हुन्छु। हस्त नमस्ते, सेवारो, टासी देले, जोजोलोपा, जय मासी।
Sewangni, Jaiprem, हजुरलाई बाई बाई।